सबैलाई ख्रिस्ट प्रभुको नाउँमा जय मसीह।
जय मसीह।
प्रभुलाई धन्यवाद होस्। हामी फेरि पनि उहाँको वचनको वरिपरि यसरी भेला हुने यो आशिष, मौका, अवसर प्रभुले आफ्नो अनुग्रहमा राखेर हामीलाई दिनुभयो। सो आउनुहोस्, हामी वचन पढ्नेछौँ, पहिले पाठ गर्नेछौँ प्रभुको वचनलाई। अनि प्रभुको वचन पाठ गरिसके पछाडि हामी वचनमा जानेछौँ। त्योभन्दा अगाडि मलाई तपाईँहरूलाई एउटा कुरो भन्न मन पर्यो। जब तपाईँहरू भेटी उठाउनुहुन्छ, विशेष गरेर भेटी उठाउँदाखेरि जो भेटी उठाउने हुनुहुन्छ उहाँहरूले कहिले पनि तल नझुन्याउनु होला भेटीको थैलो। बुझ्दै हुनुहुन्छ म के भन्दैछु? किनभने त्यो परमेश्वरलाई हामीहरूले दिएको कुरा हो। सो हामीहरूले त्यसलाई पनि आदर गर्नुपर्छ है। सो कति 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 पटक हामीहरू यसरी झुन्याइराखेका हुन्छौँ है। It's not so much good, right? So I mean right this है, प्रार्थना गर्दा पनि है दिस है। सो माथि माथि उठाएर चाहिँ प्रार्थना गर्नु राम्रो हो। सो यहाँ धेरैचोटि हामीहरूले के अरे हामी जानेर नजानेर त गरिराखेका हुन्छ, तर आउँदा दिनहरूमा चाहिँ हामीहरूले त्यसरी गरौँ, किनकि त्यो पनि हामीले परमेश्वरको आदर र उहाँको महिमाको निम्ति उठाएको भेटी हो है। सो या ओके, आउनुहोस् लुका, आज हामी लुकाको 12 अध्याय 13 देखि 21 पदलाई हेर्नेछौँ। ओके, 13 देखि 21 पद, लुका 12 अध्याय 13 देखि 21 पद। प्रभुको वचनमा यसरी लेखिएको छ, भिडबाट एकजनाले उहाँलाई भन्नुभयो, गुरु, मेरा दाजुलाई भनिदिनुहोस् र तिनले अंशबण्ड गरिदिउन्। तर उहाँले त्यसलाई भन्नुभयो, मित्र, कसले मलाई तिमीहरूमाथि न्याय गर्ने अथवा तिमीहरूको सम्पत्ति बाँडिदिने तुल्यायो? उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी धनको उसको धन सम्पत्तिको प्रशस्तमा रहँदैन। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जीवनमा जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमा नै गुन्न लाग्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन् ठुला ठुला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिनेछ र जे कुराहरू तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तै हुन्छ। यो परमप्रभुको वचन हो। परमेश्वरलाई धन्यवाद। आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँका सम्पत्ति हौँ, तपाईँका निजी सम्पत्ति। तपाईँ हाम्रो सम्पत्ति हुनुहुन्छ, किनकि जीवनका सबै असल कुराहरू तपाईँमा मात्रै पाइन्छ। तपाईँले मात्रै ती असल कुराहरू दिनुहुन्छ। जे छन् हामीसँग ती तपाईँबाटै आएका हुन्, तपाईँकै हुन्, तपाईँकै संसारमा हामी बसोबास गर्छौँ। तपाईँले नै दिनुभएको शक्ति र सामर्थ्यद्वारा हामी काम गर्छौँ, कमाउँछौँ। अनि तपाईँले नै दिनुभएका कुराहरूबाट तपाईँको राज्य स्थापना गर्न पनि हामी ल्याउँदछौँ। हामीहरूसँग त के छ र, हामी त आफै पनि तपाईँका हौँ। हामी यो संसारमा जसरी रित्तो आएका थियौँ, एक दिन यो संसारबाट हामी त्यसरी नै रित्तै फर्केर जानेछौँ, जहाँ तपाईँले हाम्रो निम्ति घर तयार पार्नु भएको छ, जहाँ सबै सुख, आनन्द, समृद्धि, सबै कुरा हामीहरूले नबनाएको तर तपाईँका हातले बनाएका ठाउँमा, घरमा, हाम्रो आफ्नो नागरिकता भएको देश स्वर्गमा फर्किनेछौँ। यस संसारमा त प्रभु हामी केही क्षणका पाहुना हौँ। यहाँ त तपाईँले हामीहरूलाई एउटा यात्री बनाएर पठाउनु भएको छ। त्यसैले प्रभु, यो संसारमा जीवन जिन्जेलसम्म तपाईँमा भरोसा राखेर, तपाईँलाई प्रेम गरेर, तपाईँका आज्ञाकारी भएर तपाईँको राज्य विस्तार गर्ने काममा हामीहरूले आफूलाई समर्पण गर्न सकौँ। त्यसको निम्ति आज तपाईँको वचनबाट हामीहरूलाई सिकाउनुहोस्, सच्याउनुहोस्, अर्ती दिनुहोस्, उपदेश दिनुहोस्, हप्काउनुहोस् र धार्मिकतामा तालिम दिनुहोस्, ताकि हामी तपाईँको राज्यका असल मानिस बन्न सकौँ, तपाईँको महिमा हाम्रो जीवनबाट हुन सकोस्। परमप्रभु, मेरा चट्टान, मेरा उद्धारक, मेरा मुखका शब्द र हाम्रो हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हो। येशू प्रभुको नाउँमा आमेन। हामीहरूलाई थाहा छ, यसो बुझ्न हामीहरूलाई खासै गाह्रो छैन, राइट? सम्पत्तिको नाउँमा सधैँभरि दाजुभाइहरू झगडा गर्ने गर्छ। बाउको सम्पत्ति यति छ, मलाई यति चाहिन्छ, तँलाई उति चाहिन्छ, राइट? किन होला? किन मानिसहरू बाबुआमाको सम्पत्तिमा लडाइँ गर्ने गर्छन्? लडाइँ गर्नुको मुख्य कारण के हो? लोभ, अर्थात् लालच। ओके, सो यहाँनिर हामीहरूले एक्ज्याक्टली त्यस्तै पाउँछौँ। एउटा मान्छे आएर ख्रीष्ट येशूलाई के भन्छ? प्रभु गुरुज्यू, अंशबण्ड गरिदिनुहोस्। सो उसको लालची हृदय परमेश्वरले देख्नुभयो अनि उसलाई भन्नुभयो, मेरो काम तिमीहरूको अंशबण्ड गर्ने काम होइन, किनकि येशू ख्रीष्ट यो संसारमा कसैको अंशबण्ड गर्न आउनुभएको थिएन है। उहाँ त तपाईँ र मलाई उद्धार र मुक्ति दिन, हाम्रो पापको निम्ति क्रुसमा मर्न अनि हामीहरूलाई चाहिँ स्वर्गीय आशिष दिन, हामीलाई धर्मी बनाउन चाहिँ आउनुभएको थियो। सो लालच पनि के हो त भन्नुहुन्छ भने एउटा पाप हो, एउटा अधर्म हो। लालचले मानिसको जीवनमा धेरै विकृतिहरू ल्याउने गर्छ। लालच एक प्रकारले भन्ने हो भने खतरनाक कुरा हुन्छ। यदि लालचलाई तपाईँ र मैले नियन्त्रण गर्न सक्यौँ भनेदेखि कहिलेकाहीँ धेरै मानिसहरूलाई के गर्छ त भन्नुहुन्छ भने लालचले आफ्नो नियन्त्रणमा राखेको हुन्छ। अनि आफ्नो नियन्त्रणमा यदि लालचले राख्यो भनेदेखि त्यसको परिणाम भनेको खतरनाक हुन सक्छ है। त्यसैले विश्वासीहरूलाई पवित्र आत्मा दिएको छ, किन त भन्नुहुन्छ भनेदेखि खराब स्वभावहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्नको निम्ति र असल स्वभावहरू पवित्र आत्माका स्वभावहरूद्वारा चाहिँ जीवन जिउनको निम्ति हामीलाई पवित्र आत्मा दिनुभएको हो। जो हामीमा हुनुहुन्छ संसारमा भएको भन्दा शक्तिशाली र महान हुनुहुन्छ, राइट? सो आजको शीर्षक, वचनको शीर्षक मैले लिएको छु मूर्ख धनी, मूर्ख धनी, राइट? यो सत्य हो। प्रब्लली तपाईँहरूले पनि कहिलेकाहीँ सोच्ने गर्नुहुन्छ होला, ए पास्टर जोनले मलेसियामा किन विवाह गर्यो, राइट? कुनै मोटिभ त होला उसले विवाह गर्नुभयो। यदि तपाईँ त्यो सोच्दै हुनुहुन्छ भनेदेखि एकदमै ठिक सोच्दै हुनुहुन्छ, त्यसलाई म गलत भन्दिनँ। मलाई राम्रो बनाउन के अरे, मैले आफूलाई राम्रो बनाउनु छैन, किनकि म राम्रो छु ख्रीष्टको कारण, नभएदेखि म परमेश्वरको निम्ति सबैभन्दा नराम्रो मान्छे हो।
सो ख्रीष्टले गर्नुभएको प्रेमको कारण म राम्रो छु परमेश्वरको नजरमा, र उहाँले प्रेम गर्नुभएको कारण अबका जीवनहरू भनेको राम्रो जिउने प्रयास पवित्र आत्माको शक्तिमा गरिराखेको छु है। यो सत्य हो कि म इबोनलाई अति नै प्रेम गर्छु, आफूलाई भन्दा पनि धेरै प्रेम गर्छु, आफ्नो शरीरको एक अङ्गलाई जस्तो प्रेम गर्छु। तर एक समय मेरो प्रेममा स्वार्थी लालच लुकेको थियो। हेर्नु है त, मैले मेरी श्रीमतीलाई मलेसियामा चाहिँ एउटा रहेर धन कमाउने असल अवसरको रूपमा हेरेको थिएँ एक समय। किनभनेदेखि मैले उसँग विवाह गरेँ भनेदेखि मलाई यहाँनिर बिजनेस गर्न के अरे पाउँछु, मैले यो गर्न पाउँछु, मैले त्यो गर्न पाउँछु, so I will be rich, म धनी हुन्छु, धन कमाउँछु। आखिरी मलेसियामा धनै कमाउन त आएको थिएँ नि, होइन? तर जब हाम्रो विवाह भयो तब धन कमाउने मेरा सबै सपनाहरू सिसा झैँ फुटेर टुक्रा टुक्रा टुक्रामा परिणत भए। कसरी भन्नुहुन्छ भनेदेखि पैसा कमाउनको त कुरै छोडौँ, हेर्नु है, तर 2 वर्षसम्म बेरोजगार भएर मलेसियामा बस्नु पर्यो घरमा विवाह गरिसके पछाडि। त्यतिखेर म यति भौतारिएँ कामको लागि, यति भौतारिएँ, त्यो त मलाई नै थाहा छ र परमेश्वरलाई थाहा छ। हेर्नु है त, स्वार्थ अवश्य पनि मेरो प्रेममा स्वार्थ मिसिएको थियो, तर त्यो स्वार्थ सिसा चाहिँ टुक्रै टुक्रामा परिणत भयो। 2 वर्ष श्रीमतीको कमाई खाएर मैले घरमा बस्नु पर्यो। पकेट मनीको लागि मैले के अरे श्रीमतीसँग पैसा माग्नु पर्थ्यो, मैले नमागिकन उनले दिने गर्थिन् है। सो यो एउटा मेरो जीवनको कहानी हो, राइट। यो धरतीमा लालच नभएको मानिस कोही पनि छैन, कोही पनि छैन, कोही पनि हुँदैन। लालच एउटाले मात्रै गर्नुहुन्न, उहाँ परमेश्वर हुनुहुन्छ। हेर्नु है त, म पनि लालची छु, तपाईँ पनि लालची हुनुहुन्छ, हामी सबै लालची छौँ। लालच नभएका मानिस कोही पनि छैनौँ। लालच जबसम्म तबसम्म खराब हुँदैन प्रियहरू, ध्यान दिनुहोला अब एकछिन वचनमा। लालच तबसम्म खराब हुँदैन जबसम्म लालचले हामीलाई नियन्त्रण गर्दैन। हेर्नु है त, तर लालच तब खराब हुन्छ जब लालचले हामीलाई आफ्नो कब्जामा लिन्छ, हामीलाई नियन्त्रण गर्छ। थाहा छ तपाईहरुलाई, एउटा उदाहरण म तपाईहरुलाई दिउँ। विशेष गरेर हाम्रो नेपालको उसमा हेर्ने हो भनेदेखि, नेपालको संविधानलाई हेर्ने हो भनेदेखि जस्तो सुकै म लालच गर्दिनँ भन्ने मान्छेले पनि भोट जितेर काठमाडौँ पुग्यो भनेदेखि त्यो मान्छे लालची हुन्छै हुन्छ। किनभनेदेखि लालची मानिसहरूको बिचमा उसले जीवन जिउनु पर्ने हुन्छ। त्यो लालची मानिसहरूको बिचमा जीवन जिउनाले गर्दाखेरि उसलाई पनि एउटा म लालच गर्दिनँ, म देशको विकास गर्छु भनेर त्यहाँ पुग्ला, उसको त्यहाँ पुगिन्जेलसम्म उसको सोचाइ ठिक होला, तर जब त्यो कुवामा पस्छ, त्यो कुवामा पसिसकेपछि जस्तो सुकै मान्छे पनि लालची भन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो नेपालमा भ्रष्टाचार हुनुको कारण त्यही हो। कुनै मान्छे पनि माथि पुगेर भ्रष्टाचारी नभई छोड्दै छोड्दै। किन त भन्नुहुन्छ भने लालचले जब त्यहाँ पुगिसकेपछि मानिसलाई लालचले के गर्छ, नियन्त्रणमा राख्छ, आफ्नो नियन्त्रणमा लिन्छ।
थाहा छ तपाईहरुलाई खराब शब्द भनेको, खराब स्वभावहरू भनेका के हुन् त भन्नुहुन्छ भने मानिसलाई आफ्नो कब्जामा राख्ने कुराहरू। मान्छेले रक्सी पिउँछ, मान्छेले पिउँदैन, तर रक्सीले कब्जा गरेको कारण मान्छेले रक्सी पिउने हो। देख्दै हुनुहुन्छ? खराब आदतहरू भनेका एउटा पिंजडा जस्तो हो। सो त्यसैले लालच तबसम्म खराब हुँदैन जबसम्म लालचलाई हामीहरूले नियन्त्रणमा राख्छौँ। तर लालच तब खराब हुन्छ जब लालचले तपाईँ र मलाई नियन्त्रणमा राख्छ। त्यसैले खराब स्वभावहरू भनेका वास्तवमै विश्वासीहरूको लागि अति नै खतरनाक स्वभावहरू। यसकारण हामी विश्वासीहरूले आफूमा भएका नकारात्मक स्वभावहरू मध्ये एक स्वभाव लालचप्रति अति नै सतर्क रहनुपर्ने हुन्छ। अति नै विश्वासीहरू नकारात्मक स्वभावहरूको नियन्त्रणमा होइन, तर सकारात्मक स्वभावहरूलाई पवित्र आत्माको सहयोगमा आफ्नो नकारात्मक स्वभावहरूलाई चाहिँ पवित्र आत्माको सहयोगमा आफ्नो नियन्त्रणमा राख्नुपर्ने हुन्छ। किनभनेदेखि स्वभावहरू कहिले हामीमा जुन खराब स्वभावहरू छन् तिनीहरू कहिले पनि मर्दैनन्, कहिले पनि नष्ट हुँदैनन्, तिनीहरूलाई नियन्त्रणमा राख्ने हो। देख्दै हुनुहुन्छ? पावलले, परमेश्वरले भन्नुहुन्छ झुटो नबोल। झुटो बोल्न तपाईँ त्याग्न सक्नुहुन्छ? न, जीवनभरि त्याग्न सकिँदैन, तर त्यसलाई के गर्न सकिन्छ? आफ्नो नियन्त्रणमा राख्न चाहिँ सकिन्छ। देख्दै हुनुहुन्छ? सो तपाईँ र म यदि झुटो बोल्छौँ भने झुटो बोल्नको लागि चाहिँ झुटो स्वभावले चाहिँ तपाईँ र मलाई नियन्त्रणमा राखेको छ भनेर बुझ्नुपर्ने हुन्छ। तर जब हामी झुटो बोल्ने कुरालाई नियन्त्रणमा राख्छौँ तब हामीहरूले जहिल्यै पनि यी पनि झुटो बोल्ने के अरे कुनै परिस्थिति खडा भयो भने पनि त्यतिखेर हामी सत्य बोल्छौँ। त्यसलाई के भनिन्छ? झुटो स्वभावलाई आफ्नो नियन्त्रणमा राख्नु र साँचो स्वभावलाई चाहिँ धारण गर्नु। हेर्नु है त। अनि त्यो गर्नको लागि चाहिँ त्यसैले त्यो गर्नको लागि हामी आफैमा सक्षम नभएको कारणले गर्दाखेरि परमेश्वरले हामीलाई पवित्र आत्मा दिनुभएको छ। अब पवित्र आत्माको शक्ति र सामर्थ्यमा चाहिँ त्यो कामहरू गर्न सक्छौँ। त्यसै कारणले गर्दाखेरि प्रार्थना भनेको एउटा मुख्य कुरा हो विश्वासीहरू जीवनको लागि। जब हामी प्रार्थनामा परमेश्वरलाई भन्छौँ, प्रभु मलाई आज तपाईँको निम्ति जीवन जिउन सहयोग गर्नुहोस् भनेर हामी दिन सुरु गर्छौँ भनेदेखि अवश्य पनि त्यो कुरालाई ध्यानमा राखेर जीवन जिउँछौँ दिनभरि भनेदेखि परमेश्वरले हामीलाई सहयोग गर्नुहुन्छ र हामीले नकारात्मक स्वभावहरूलाई नियन्त्रणमा राख्न सक्छौँ। लालच के हो र लालचले हाम्रो जीवनमा पार्ने खराब असरहरू के के हो? लालच के हो र लालचले हाम्रो जीवनमा पार्ने खराब असरहरू के के हुन् त? आउनुहोस् हेरौँ लालच कति खतरनाक हुन्छ र त्यसले के के हाम्रो जीवनमा असर पार्छ भन्ने कुराहरू। लालच भनेको धन सम्पत्ति, शक्ति वा भौतिक वस्तुहरू, विशेष तीनवटा कुराहरू पर्छन्। धन सम्पत्ति, शक्ति वा भौतिक वस्तुहरू प्रतिको तीव्र चाहना, तीव्र चाहना, धन सम्पत्ति, शक्ति र भौतिक वस्तुहरू। भौतिक वस्तुहरूमा हाम्रा श्रीमान श्रीमती पनि पर्छन्, प्रेमी प्रेमिका पनि पर्छन्, छोराछोरी पनि पर्छन्, धन सम्पत्ति पनि पर्छ, भौतिक कुराहरूमा धेरै कुराहरू पर्छन्। ओके, सो हामी हेर्दै जानेछौँ त्यसलाई। सो यो चाहिँ के हो त भन्नुहुन्छ भने तीव्र चाहना र स्वार्थी इच्छा हो लालच भनेको। हेर्नु है त, मान्छे के अरे कुर्सीमा किन बस्न चाहन्छन् काठमाडौँमा गएर? थाहा छ तपाईँ? उनीहरू दुईटा कुराको लागि कुर्सीमा बस्ने गर्छ, एउटा लालच, अफकोर्स लालचको अर्को के अरे नकारात्मक स्वभाव भनेको के हो त भन्नुहुन्छ भने शक्ति। किनकि कुर्सीमा बसिसकेपछि मैले त्यो कुर्सीलाई प्रयोग गरेर जे पनि गर्न सक्छु। सो बाइबलको सन्दर्भमा हेर्नु है त, बाइबलले के भन्छ त? बाइबलले के अरे लालचलाई मूर्ति पूजाको रूपमा वर्णन गरेको छ। लालच एउटा मूर्ति पूजा हो। हेर्नु है त, मूर्ति पूजक कहिले पनि परमेश्वर पूजक हुन सक्दैन। मूर्ति पूजक मूर्ति पूजकै हो, परमेश्वर पूजक परमेश्वर पूजकै हुन्छ। देख्दै हुनुहुन्छ त? सो बाइबलको सन्दर्भमा हामीहरूले हेऱ्यौँ लालचलाई भने मूर्ति पूजाको रूपमा यसलाई वर्णन गरिएको छ, किनकि लालचले सांसारिक इच्छाहरूलाई परमेश्वरभन्दा माथि राख्ने गर्दछ। हेर्नु है, लालच भनेको आफूसित जति नै धन सम्पत्ति होस्, हेर्नु है, जति नै धन सम्पत्ति होस्, शक्ति र भौतिक वस्तुहरू भए पनि कहिल्यै सन्तुष्ट हुँदैन। मलाई पुगो कहिल्यै पनि भन्दैन लालचले। हेर्नु है त, सधैँ बढी नै खोजिरहन्छ, खोजी नै रहन्छ। मलाई अझै चाहियो, अझै चाहियो। 1 लाख रुपियाँ भयो भने मलाई 2 लाख रुपियाँ चाहियो, 2 लाख रुपियाँ भयो भने 3 लाख रुपियाँ चाहियो, दुईटा छोराछोरी तीनवटा चाहियो, तीनवटा चारवटा चाहियो, राइट? अफकोर्स छोराछोरी परमेश्वरका वरदान हुन्। जति भए पनि यदि हामीहरूले परमेश्वरको उसमा चाहिँ हुर्कायौँ भनेदेखि परमेश्वरको महिमा हुन्छ, है। तर चाहना, एउटा तीव्र चाहना, ओके। अर्को उदाहरण म तपाईँहरूलाई दिउँ। एउटा विश्वासीले एउटा अविश्वासी केटी अथवा एउटा विश्वासी केटीले एउटा अविश्वासी केटासँग प्रेम गरेको छ, राइट? र परमेश्वरको निम्ति यदि उसले के अरे त्यो केटीको निम्ति अथवा त्यो केटाको निम्ति परमेश्वरलाई उसले त्याग्छ भनेदेखि उसको परमेश्वर को हो त? यस, त्यसले के गर्छ भन्नुहुन्छ भने तीव्र चाहनाले, किनभने म उसलाई आफ्नो बनाएरै छोड्छु, चाहे मैले परमेश्वरलाई त्याग्नु किन नपरोस्, तर म उसलाई आफ्नो बनाएरै छोड्छु। You see danger, खतरा देख्दै हुनुहुन्छ। लालच विश्वासी जीवनमा अति नै खतरनाक कुरा हो। लालचले यदि तपाईँ र मलाई नियन्त्रणमा राख्यो भनेदेखि तपाईँ र मलाई कहिल्यै पनि असल काम गर्नु दिँदैन। लालचको प्रभाव भनेको सधैँभरि गलत प्रभाव हाम्रो जीवनमा पर्ने गर्दछ। त्यसैले लालचलाई मूर्ति पूजाको उसमा राखिएको छ। कलसी 3 अध्यायको 5 पदलाई हेर्नुहोस् त्यहाँनिर। कलसी 3 अध्यायको 5 पद। यसकारण तिमीहरू जो सांसारिक स्वभावका कुराहरू छन्, ध्यान दिनुहोला। यसकारण तिमीहरूमा, हामीहरूमा सबैमा छन्। देख्दै हुनुहुन्छ पावलले के भन्छन् त भन्नुहुन्छ भनेदेखि कलसीका विश्वासी हो, तिमीहरूमा सांसारिक स्वभावहरू छन्। नयाँ जीवन मण्डलीका विश्वासी हो, तिमीहरूमा सांसारिक स्वभावहरू छन्। देख्दै हुनुहुन्छ त? सो यसकारण तिमीहरूमा जो सांसारिक स्वभावहरूका कुराहरू छन् तिनीहरूलाई मार। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ मूर्ति पूजा हो। जसले यी कुराहरूको अत्याधिक चाहना गर्छ, लालच गर्छ, त्यो परमेश्वर पुजारी होइन। त्यसलाई परमेश्वरले मूर्ति पूजक भन्नुहुन्छ। मूर्ति पूजकको स्वर्गीयमा कुनै पनि भाग छैन।
जो मूर्ति पूजकहरू छन्, नो, स्वर्गमा कोही पनि प्रवेश गर्दैन। पावलले एकचोटि होइन, धेरैचोटि बाइबलमा भनिसकेका छन्। सो मूर्ति पूजा भनेको खतरनाक कुरा हो। त्यसको बारेमा म तपाईँहरूलाई व्यक्तिगत कुरा गरौँला, अहिले म केवल लालचको कुरा गर्दैछु है, भरे म तपाईँहरूलाई भन्दैछु। सो पावलले के भन्छ त भन्नुहुन्छ भनेदेखि तिमीहरूमा जो हामीहरूमा यी स्वभावहरू छन् है प्रियहरू, देख्दै हुनुहुन्छ त, हामीहरूमा यी स्वभावहरू छन् नै, तर मार भनेर भन्छन्। कसरी मार्ने, कसरी मार्नुहुन्छ? एउटा मान्छेलाई मार्नको लागि एकछिनको लागि तपाईँ र मैले एउटा कुकुरो मार्नु पर्यो भने के हुन्छ? निकै गाह्रो हुन्छ र। सो यस्ता यी स्वभावहरूसँग मार भन्न खोजेको चाहिँ के हो त भन्दा चाहिँ लडाइँ गर, तिनीहरूलाई आफ्नो तिमी ती स्वभावहरूलाई आफूलाई नियन्त्रणमा राख्न नदेऊ, तर ती स्वभावहरूलाई तिमीहरूले आफ्नो नियन्त्रणमा राख। मार भनेपछि एउटा के हुन्छ त भन्नुहुन्छ, जब मान्छे मर्छ त्यसको अस्तित्व संसारबाट मेटिन्छ, राइट? सो पावलले अर्को शब्दमा भन्न खोजेको के हो त भन्नुहुन्छ भनेदेखि यी यस्ता स्वभावहरूको चाहिँ अस्तित्व तिमीहरूको जीवनबाट मेट, अनि त्यो गर्नको लागि चाहिँ पवित्र आत्मा हामीलाई दिएको छ। देख्दै हुनुहुन्छ? It's a very danger. बाइबलले लालचलाई, लोभलाई मूर्ति पूजाको रूपमा हेर्दछ, अनि मूर्ति पूजा परमेश्वरले साँच्चै नै घृणा गर्नुहुन्छ, साँच्चै नै घृणा गर्नुहुन्छ। सो परमेश्वरले घृणा गर्ने कुरा हामी विश्वासीहरूले घृणा गर्नुपर्छ। सो लालचको पहिलो प्रभाव, लालचको पहिलो प्रभाव, लालचले हामीलाई परमेश्वरमाथि विश्वास र निर्भर हुनबाट विस्थापित गर्छ। जब हामी कुनै कुराको अत्याधिक लालच गर्छौँ तब हामी परमेश्वरमा भरोसा र विश्वास गर्नबाट विस्थापित हुन्छौँ। घर न घाटको भने जस्तै हुन्छ। हेर्नु है त, लालचले हामीलाई परमेश्वरले मलाई चाहिने र आवश्यक भौतिक वस्तुहरूको प्रबन्ध गर्नुहुन्छ भनेर भर पर्नुको साटो भौतिक सम्पत्तिमाथि निर्भर हुन लालचले हामीलाई के गर्छ? प्रोत्साहित गर्छ। No, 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 भौतिक कुराहरूमा चाहिँ तैँले निर्भर हुनुपर्छ, परमेश्वरमाथि होइन। हेर्नु है त, सो लालचले जहिल्यै पनि के गर्छ त भन्नुहुन्छ भने हामीहरूलाई परमेश्वरबाट विस्थापित गरेर संसारिक कुराहरूमा चाहिँ मन लगाउने मान्छे बनाउँछ, निर्भर हुने मान्छे बनाउँछ। हेर्नु है, लालचले हामीलाई आफ्नो सुरक्षाको निम्ति, इभन आफ्नो सुरक्षाको निम्ति परमेश्वरमाथि निर्भर हुनुको साटो धन सम्पत्तिलाई चाहिँ, धन सम्पत्ति माथिलाई चाहिँ, धन सम्पत्तिले चाहिँ मलाई सुरक्षित राख्छ भन्ने गलत विचार र सोचाइको भ्रम हाम्रो हृदयमा उत्पादन गर्छ। सो पैसा नै मेरो जीवन हो, पैसाले मलाई जीवित राख्छ, पैसाले मलाई बचाउँछ, पैसा मेरो सबै कुरा हो। देख्दै हुनुहुन्छ त? सो परमेश्वरमा राख्ने भरोसा, परमेश्वरमा राख्ने के अरे विश्वासबाट चाहिँ हामीलाई पूर्ण रूपमा लालचले विस्थापित गरेर चाहिँ संसारिक कुराहरू जसले हामीलाई सहयोग गर्न सक्दैन, जसले हामीलाई बचाउन सक्दैन, जसले हामीलाई जीवन दिन सक्दैन, ती कुराहरूमा चाहिँ निर्भर हुन लगाउँछ। देख्दै हुनुहुन्छ खतरा, लालचको खतरा। जब मान्छे परमेश्वरबाट विस्थापित हुन्छ, त्यो सक्यो भनेर जान्दा भयो, त्यसको के आशा छ? कुनै आशा छ? नो। जब मान्छे परमेश्वरको सम्बन्धबाट बाहिरिन्छ, उसको भविष्य अथवा उसको वर्तमान भविष्य सबै अन्धकारमा जान्छ, सबै अन्धकार हुन्छ। किनकि अन्तिममा गएर उसँग जति नै धन सम्पत्ति भए पनि उसलाई जीवन दिन सक्दैन, उद्धार दिन सक्दैन, मुक्ति दिन सक्दैन।
चिहानबाट पुनर्स्थित गराउन सक्दैन। त्यो शक्ति भनेको त केवल कोसँग छ? परमेश्वरसँग छ, सृष्टिकर्तासँग छ। सो लालचले जहिले पनि हामीहरूलाई के गर्छ त, हेर्दाखेरि अति नै राम्रो देखिन्छ, हेर्दाखेरि अति नै के अरे आनन्दमय देखिन्छ, तर त्यसको विपरीत पाटोलाई यदि हेऱ्यौँ भनेदेखि त्यहाँ अन्धकार नै अन्धकार मात्रै हुन्छ। It's very danger. यहाँनिर हेर्नुहोस्, येशू प्रभु भन्नुहुन्छ धन सम्पत्तिले सुरक्षा दिन्छ भन्ने गलत विचार र सोचाइको भ्रममा नपर। हेर्नु है त, लुका 12 अध्यायको 15 पद, 12 अध्यायको 15 पदमा येशू ख्रीष्टले के भन्नुभयो? उहाँले तिनलाई भन्नुभयो होसियार रहो। देख्दै हुनुहुन्छ? होसियार रहो, सतर्क रहो, होसियार रहो सबै किसिमका लालचबाट। देख्दै हुनुहुन्छ? सबै किसिमका लालचबाट, एउटा किसिमको मात्रै होइन, धन सम्पत्तिको लालच मात्रै होइन, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। किनभने धन सम्पत्ति जति नै भए पनि मृत्युदेखि धन सम्पत्ति प्रयोग गरेर जीवन किन्न सकिँदैन। घडी किन्न जानुहोस् बजारमा, पैसा लिएर आउनुहुन्छ, किन्न सक्नुहुन्छ। फोन किन्न जानुहोस्, पैसा लिएर किन्न सक्नुहुन्छ। तर जब मृत्यु आउँछ नि, तपाईँको संसारै दिन्छु भने पनि मृत्युले तपाईँलाई छोड्दैन। मृत्युदेखि कसैले पनि आफ्नो प्राण छुटाउन सक्दैन। देख्दै हुनुहुन्छ? त्यसैले भजन सङ्ग्रह 49 के भनेको छ, दोस्रो स्लाइडमा 6 देखि 15 पदमा हेरौँ, ध्यान दिनु होला। तिनीहरू आफ्नो सम्पत्तिमा भरोसा राख्छन् र आफ्नो ठुलो धनराशिको अहंकार गर्छन्। कुनै मानिसले मोल तिरेर अर्कालाई कदापि छुटाउन सक्दैन वा परमेश्वरलाई उसको जीवनको मोल त्यसले दिन सक्दैन। त्यसै कारणले गर्दाखेरि तपाईँ र मेरो मोल तिर्न परमेश्वर स्वयं आएर क्रुसमा मर्नुभयो, किनकि उहाँले मात्रै तिर्न सक्नुहुन्छ। हेर्नु है, अनि उनले के भन्छन्? जीवनको मोल बहुमूल्य हुन्छ, कुनै भुक्तानी कहिल्यै यथेष्ट हुँदैन। नेक्स्ट सार्दै जानु होला। यस्तो कोही छैन जो सधैँ बाँचिरहन्छ र कहिले हुनु पर्दैन, किनकि सबैले देखेका छन् कि बुद्धिमानी मानिस पनि मर्दा रहेछन्। ध्यान दिनु होला। मूर्ख र विवेकहीन मानिसहरू पनि नष्ट हुन्छन् र तिनीहरूले आफ्ना धन सम्पत्ति अरूका लागि छोड्छन्। तिनीहरूका चिहान सदाकालका निम्ति तिनीहरूका घर हुन्छन्। पुस्तौँसम्म ती तिनीहरूका वासस्थान हुनेछन्। यद्यपि तिनीहरूले आफ्नै नाउँमा जमिनको नाउँ राखेका थिए, तर मानिस आफूसँग धन सम्पत्ति भए पनि टिकिरहन सक्दैन, त्यो नष्ट हुने पशु तुल्य छ। आफूमाथि भर पर्नेहरूको गति यस्तै हुन्छ र तिनीहरूका कुरालाई समर्थन गरेर तिनीहरूका पछि लाग्नेहरूको गति पनि यस्तै हुन्छ। तिनीहरूको अन्त्य भेडाको जस्तै चिहानमा हुन्छ। मृत्युले तिनीहरूलाई निल्नेछ, बिहानै सोझाहरूले तिनीहरूमाथि शासन गर्नेछन्। तिनीहरूका राजकीय महलदेखि टाढा टाढामा तिनीहरूका देह चिहानमा कुहेर जानेछन्। तर परमेश्वरले, तर कसले? धनले होइन, इबोनले मेरो प्राणलाई छुटाउन सक्दिन। मैले इबोनको प्राणलाई छुटाउन सक्दिनँ। हामीसँग भएको पैसाले हाम्रो प्राणलाई छुटाउन सक्दैन, मोल तिर्न सक्दैन। मोल तिर्ने भनेको केवल परमेश्वर मात्रै हुनुहुन्छ। त्यसैले क्रुसमा आफै बलिदान हुनुभयो। तर परमेश्वरले परमेश्वरमा भरोसा राख्नेहरूका के अरे प्राणलाई, तपाईँ र मेरा प्राणलाई परमेश्वरले छुटाउनु भएको छ। हाम्रो धन सम्पत्तिले होइन, हामीले गरेको धार्मिक कामले होइन, तर ख्रीष्टले क्रुसमा दिएको बलिदान तपाईँ र मेरो प्राण मुक्त भएको छ, स्वर्गीयका राज्यका मानिस भएका छौँ, परमेश्वरका सन्तान कहलिएका छौँ। Was a wonderful thing. देख्दै हुनुहुन्छ परमेश्वरको प्रेम तपाईँ र म माथि। जबकि हामी शक्तिहीन थियौँ आफ्नो प्राण छुटाउनको लागि, उद्धार र मुक्ति कमाउनको लागि, सो ख्रीष्ट आउनुभयो र तपाईँ र मेरो लागि क्रुसमा बलिदान भएर उद्धार र मुक्ति कमाइदिनु। त्यहाँभन्दा ठुलो प्रेम, त्यहाँभन्दा ठुलो अनुग्रह, त्यहाँभन्दा ठुलो कृपाहरू के हुन सक्छ परमेश्वर? यदि त्यो कुराले पनि तपाईँ र मलाई धन्यवादी बनाउँदैन र परमेश्वरको सेवा गर्न र उहाँलाई प्रेम गर्न हामीलाई अभिप्रेत गर्दैन भनेदेखि हामीहरूले प्रश्न गर्नुपर्ने हुन्छ, वेदर मेरो विश्वास साँचो त हो? We need to ask. हामीले आफैलाई प्रश्न गर्नुपर्ने। यदि हामी परमेश्वरको त्यो बलिदानप्रति धन्यवादी छौँ, कृतज्ञ छौँ भनेदेखि परमेश्वरको सेवा गर्न मलाई कुनै कुराले रोक्दैन र संसारिक कुराहरूलाई घृणा गर्न मलाई परमेश्वरले शक्ति दिनुहुन्छ। त्यसैले येशूले भन्नुहुन्छ, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तमा रहँदैन। लालचको दोस्रो प्रभाव, लालचले मूर्ति पूजा सिर्जना गर्छ हाम्रो जीवनमा। हेर्नु है त, जब हामी धन सम्पत्ति वा भौतिक वस्तुहरू जस्तै श्रीमान, श्रीमती, छोराछोरी, प्रेमी वा प्रेमिका, यी कुनै पनि कुराहरूलाई परमेश्वर भन्दा माथि राख्छौँ, परमेश्वर भन्दा धेर लालच गर्छौँ भनेदेखि यी सबै वस्तुहरू हामीले पूजा गर्ने हाम्रा मूर्तिहरू। यस, म एउटा हस्बेन्ड भएको कारण, एउटा श्रीमान भएको कारण मैले श्रीमतीलाई के अरे मलाई परमेश्वरले भन्नुभएको छ आफूलाई जस्तै प्रेम गर, मैले प्रेम गर्नुपर्छ। तर यसको मतलब यो होइन कि मैले यी बोललाई परमेश्वरको स्थानमा राख्नुपर्छ भन्न खोजेको होइन। प्रथम स्थान भनेको हाम्रो जीवनमा आफूभन्दा पनि पहिले, श्रीमतीको त कुरै छोडौँ, म भन्दा पनि पहिले मैले स्थान दिनुपर्ने भनेको मेरा प्रभु येशू ख्रीष्टलाई हो, मेरा राजालाई हो, मेरा उद्धारकर्तालाई। त्यहाँदेखि परिवार आउँछ, त्यहाँदेखि छोराछोरी आउँछन्, त्यहाँदेखि धन सम्पत्ति आउँछ, त्यहाँदेखि आफ्ना आफन्तहरू आउँछन्, त्यहाँदेखि प्रेमी आउँछ, त्यहाँदेखि प्रेमिका आउँछ। बट फर्स्ट परमेश्वरलाई दिनुपर्ने हुन्छ। पहिलो प्राथमिकता हाम्रो जीवनमा सबै कुरामाथि पहिलो प्राथमिकता परमेश्वरको हुनुपर्छ। जब लालची स्वभावले पहिलो आज्ञाको उल्लङ्घन गर्छ, थाहा छ तपाईँहरूलाई? लालची स्वभावले दोस्रो स्लाइडमा, जसले हामीलाई परमेश्वर बाहेक अन्य देवताहरू नमान्न निर्देशन दिएको छ। म बाहेक अरू कुनै देवताहरू नमान्न। सो जब हामी यो संसारिक कुराहरूको कुनै पनि कुराहरूको धेर लालच गर्छौँ, परमेश्वरको भन्दा धेर लालच गर्छौँ भनेदेखि हामीहरूले लालच गर्ने भनेको परमेश्वरको है। राम्रो लालच, सही लालच, ठिक लालच भनेको चाहिँ के हो त भन्नुहुन्छ भने परमेश्वरको लालच गर्नु, हैन? तर परमेश्वर भन्दा बाहेक यदि हामी संसारका कुनै पनि कुराहरूलाई चाहिँ धेर लालच गर्छौँ भनेदेखि हाम्रा निम्ति ती के हुन्छन्? देवता र देवीहरू हुन्छन्। सो जुन चाहिँ परमेश्वरले हामीलाई के भन्नुभएको छ? तिमीहरूले म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु। लालचको तेस्रो प्रभाव, लालचले विश्वासीहरूको आध्यात्मिक वृद्धिलाई रोक्छ। जब हामी कुनै पनि कुराको लालच धेर गर्छौँ, के हुन्छ भन्नु त? हामीहरूलाई वचन पढ्न समय पुग्दैन, राइट? प्रार्थना गर्न समय पुग्दैन, राइट? एकछिनको लागि म तपाईँहरूलाई एउटा साधारण उदाहरण म तपाईँहरूलाई दिउँ। जब तपाईँ के अरे फेसबुकप्रति अथवा टिकटकप्रति लालची हुनुहुन्छ, तब तपाईँलाई प्रार्थना गर्ने समय पुग्छै पुग्दैन? पुग्दैन। किनकि तपाईँ यति लालची हुनुहुन्छ ती कुराहरूप्रति कि ती कुराहरूको कारण त्यो कुराहरू बिना तपाईँलाई लाग्छ कि म जिउनै सक्दिनँ, मेरो जीवनै त्यसमा अड्केको छ, मेरो जीवनै त्यही हो। सो के गर्यो त? फेसबुक, टिकटक, गेम जुनसुकै कुराहरूले पनि तपाईँ र मलाई के गर्छ? परमेश्वरबाट विस्थापित गरेर हामीहरूलाई उनीहरूका गुलाम बनाउँदछ। न त हामीहरूलाई बाइबल पढ्न मनपर्छ, समय मिल्छ, न त प्रार्थना गर्न के अरे मनपर्छ, समय मिल्छ, न त सङ्गति जान मनपर्छ, समय मिल्छ। किनकि म सङ्गति गएँ भनेदेखि फेसबुक चलाउन पाउँदिनँ सङ्गतिभरि। Oh my goodness, I am going to die. 2 घन्टा सङ्गतिमा फेसबुक चलाउन पाइनँ भनेदेखि सायद म मर्छु होला। टिकटक चलाउन पाइनँ भनेदेखि सायद म मर्छु होला। बेटा सङ्गति नै नजाने। So pray to TikTok, pray to Facebook. टिकटकसँग प्रार्थना गर्नुहोस्, कतै टिकटकले तपाईँ र मलाई जीवन दिन्छ। फेसबुकसँग प्रार्थना गर्नुहोस्, कतै फेसबुकले तपाईँ र मलाई जीवन दिन्छ। गेमसँग प्रार्थना गर्नुहोस्, कतै गेमले तपाईँलाई मलाई जीवन दिन्छ। प्रेमी अथवा प्रेमीलाई प्रार्थना गर्नुहोस् प्रभु बनाएर, कतै तिनीहरूले तपाईँ र मलाई जीवन दिन्छ। नो, कुनै कुराले पनि जीवन दिँदैन प्रियहरू। जीवन दिने एउटा परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, न त फेसबुक नराम्रो, न त टिकटक नराम्रो, न त गेम नराम्रो। म खेल्छु गेम, तर गेमले तपाईँलाई नियन्त्रण गरेको छ भनेदेखि त्यो नराम्रो हो। टिकटकले तपाईँलाई नियन्त्रण गरेको छ त्यो नराम्रो हो। फेसबुकले तपाईँलाई नियन्त्रण गरेको छ त्यो नराम्रो हो। तर तपाईँले तिनीहरूलाई नियन्त्रणमा राख्नु भएको छ भने I'm okay, म स्वतन्त्र छु ती कुराहरू चलाउनको निम्ति। किनकि ती कुराहरूद्वारा मैले परमेश्वरको राज्य विस्तार गर्न सक्छु, परमेश्वरको कुराहरू तिनीहरूबाट बाँड्न सक्छु। नराम्रो छैन। गेमले भनेको तपाईँ र मेरो दिमागलाई के गर्छ? फ्रेस गराउने काम गर्छ। तर फ्रेस हुनुको साटो पागल चाहिँ नहुनुहोस्, फ्रेस हुनुहोस् है। आधी घन्टा फेसबुक चलाउनुहोस् अथवा आधी घन्टा टिकटक चलाउनुहोस्, आधी घन्टा के अरे गेम खेल्नुहोस्, it's okay, fresh your mind. तर प्राथमिकता पहिलो परमेश्वरलाई दिनुहोस्, ताकि तपाईँ र मेरो बाइबल पढ्ने समय ती कुराहरूले नखाओस्, तपाईँ र मेरो प्रार्थना गर्ने समय ती कुराहरूले नखाओस्, हामीहरूको सङ्गति के अरे आउनुपर्ने समय ती कुराहरूले नखाओस्, अथवा ती कुराहरूले तपाईँ र मलाई नियन्त्रण नगरोस्। ती कुराहरूलाई हामीहरूले नियन्त्रणमा राखेर गऱ्यौँ भनेदेखि खराब केही पनि छैन। देख्दै हुनुहुन्छ त? खराब तब मात्रै हुन्छ, लालच खराब तब मात्रै हुन्छ जब हामीहरूले लालचलाई आफूलाई नियन्त्रणमा राख्न दिन्छौँ। तर यदि लालच हाम्रो नियन्त्रणमा छ भनेदेखि त्यो खराब हुन सक्दैन, किनभने त्यसले खराब हुने मौका नै पाउँदैन, मौका नै दिँदैन। किनभने जब प्रार्थना गर्ने समय आउँछ, फोनलाई फ्याँकेर म प्रार्थना गर्छु गर्छु, टिकटक फ्याँकेर म प्रार्थना गर्छु गर्छु, फेसबुक फ्याँकेर म प्रार्थना गर्छु गर्छु, बाइबल पढ्छु पढ्छु। त्यो मेरो पहिलो प्राथमिकता हो। प्रार्थना मेरो पहिलो प्राथमिकता हो, परमेश्वरसँगको सम्बन्ध मेरो पहिलो प्राथमिकता हो, बाइबल अध्ययन मेरो पहिलो प्राथमिकता हो, सङ्गति मेरो पहिलो प्राथमिकता हो। यदि ती कुराहरूलाई कुनै कुराले पनि मलाई वञ्चित गर्ने कोसिस गर्छ भनेदेखि त्यसलाई म घृणा गर्न सुरु गर्छु।
किनकि म परमेश्वरलाई प्रेम गर्ने व्यक्ति। देख्दै हुनुहुन्छ? जब तपाईँ र म लालचलाई आफ्नो नियन्त्रणमा राख्छौँ, लालचले तपाईँ र मेरो केही पनि बिगार्न सक्दैन। तर जुन दिनदेखि तपाईँ र मलाई लालचले नियन्त्रणमा राख्न सुरु गर्यो, त्यो दिनदेखि सबै कुराहरू बिग्रिन्छ। हाम्रो परमेश्वरसँगको सम्बन्ध के अरे हराएर जान्छ। हामीहरूले प्रार्थना गर्न छोड्छौँ, बाइबल पढ्न छोड्छौँ, के अरे सङ्गति जान छोड्छौँ, आफ्ना विश्वासी दाजुभाइहरूसँग दिदीबहिनीहरूसँग भेटघाट गर्न छोड्छौँ। सो के हुन्छ? हामीहरूलाई अन्धकारमा ढकाल्छ। परिणाम हामीले सबै कुरो गुमाउँछौँ। सबैभन्दा ठुलो त अनन्त जीवन गुमाउँछौँ। सो त्यसैले विश्वासीहरूको आध्यात्मिक वृद्धिलाई यसले रोक्ने गर्छ लालचले। यदि कुनै के अरे कुराको अत्याधिक हामी लालच गर्न थाल्यौँ भनेदेखि हामीहरूलाई तालिममा आउन मन पर्दैन, होइन र? हामीहरूलाई सुसमाचार गर्न जान मन पर्दैन, हो कि होइन भन्नु त? यदि म त्यहाँ गएँ भनेदेखि त मैले यता गुमाउँछु नि त। सो हामीहरूलाई के हुन्छ, त्योभन्दा धेरै यताको माया हुन्छ। सो त्यो चाहिँ हामीहरूको मूर्ति बन्न पुग्छ। हामीहरूको आध्यात्मिक वृद्धिलाई लालचले रोक्ने गर्छ। किन भन्नुहुन्छ भने लालचले परमेश्वरप्रतिको हाम्रो ध्यान विस्थापित गरेर पृथ्वीका कुराहरूमा हाम्रो ध्यान केन्द्रित गराउँछ। यो धनी मानिसको हृदय केवल आफ्नो धन सम्पत्तिमा मात्रै केन्द्रित छ। देख्दै हुनुहुन्छ, आफ्नो धन सम्पत्ति मात्रै केन्द्रित छ। उसको सोचाइ र विचारको कुनै पनि क्षेत्रमा परमेश्वर हुँदै हुनुहुन्न। एकछिनको लागि आउनुहोस् यहाँनिर हेरौँ, के अरे लुका 12 अध्यायको 16 देखि 19 भयो, त्यहाँनिर हेर्नुहोस् है के भनिएको छ यहाँनिर। येशू प्रभुले एउटा दृष्टान्त भन्नुभयो। यो दृष्टान्तलाई ध्यान दिनु होला है त। कुनै एकजना धनी मानिसको जीवनमा जमिनमा के भयो? प्रशस्त उब्जनी भयो। हेर्नु है, अनि त्यो धनी मानिसले मनमा नै गुन्न लाग्यो। के गुन्न लाग्यो? मेरो अन्न राख्ने ठाउँ मसित छैन, अब म के गरौँ? मेरो म। देख्दै हुनुहुन्छ, ऊ आफूमा मात्रै डुबिराखेको छ, आफूमा मात्रै केन्द्रित छ, मेरो म। त्यहाँनिर परमेश्वरको कुनै पनि केही पनि पाइँदैन। उसको सोचाइमा, उसको विचारमा परमेश्वर हुँदै हुनुहुन्न। उसको सोचाइ र विचारमा दयाको काम छँदै छैन, हो कि होइन? हेर्दै जानुहोस् के भयो। तब त्यसले भन्यो, आफैलाई भन्दैछ, हेर्नु है, म यसो गर्नेछु, आइडिया है, what is the idea? Okay, आफ्ना ढुकुटीहरू साना रहेछन्, भत्काउनेछु अनि भत्काएर झन् ठुला ठुला बनाउनेछु। ओके, साँच्चै नै टन्नै अनाज फलेको रहेछ है, र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। अनि म मेरो प्राणलाई, म आफ्नो प्राणलाई अथवा मेरो प्राणलाई भन्नेछु, ए प्राण, के गर्ने? धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस। What a wonderful thing, right? Everything I got. हो कि होइन? खा, पी, मोज गर, वही हो रे। धेरै वर्षसम्म तैँले अब काम पनि गर्नु पर्दैन है, किनभनेदेखि तँसँग यति अनाजसँग त्यो देख्दै हुनुहुन्छ धेरै वर्षसम्म। यो धनी मानिसमा हामीहरूले के के देख्दैनौँ? नम्बर 1, उसको सोचाइ र विचारको कुनै पनि क्षेत्रमा परमेश्वर हुनुहुन्न, ऊ आफूमा मात्रै केन्द्रित छ। देख्दै हुनुहुन्छ कसरी उसलाई परमेश्वरबाट विस्थापित गरायो लालचले, राइट? त्यति मात्रै होइन, सहयोगी भावना यो धनी मानिसमा छँदै छैन। के छ? म मेरो प्राणलाई, आफ्नो प्राणलाई, अरूको प्राण मतलब छैन, अरूले खाओस् नखाओस् त्यसमा मलाई सरोकार छैन, परमेश्वरप्रति धन्यवादी छैन, परमेश्वरप्रति कृतज्ञ छैन। हुन त त्यो सबै जे पनि छ उसँग कोबाट आएको त हो भन्नु छ भने परमेश्वरबाट आएको होइन। सो पहिले त उसले परमेश्वरप्रति धन्यवादी हुनुपर्ने हो नि त। परमेश्वरप्रति धन्यवादी भएर उहाँको सेवामा के अरे खर्च गर्नुपर्ने हो नि त, गरिब गुरुवाहरूलाई बाँड्नु पर्ने हो नि त। तर नो, उसँग न सहयोगी भावना छ, न उसलाई के अरे परमेश्वरको सेवाको मतलब छ, न परमेश्वर नै उसको सोचाइ र विचारमा हुनुहुन्छ। यो मानिसले प्रयोग गरेका मेरो र म भन्ने शब्दहरूबाट यो धनी मानिस सम्पूर्ण रूपमा केवल आफू केन्द्रित र आफू आफ्नो बारेमा सोचिरहेको छ भन्ने कुरा स्पष्ट गर्दछ। लालचले मानिसलाई धन सम्पत्तिको पुजारी बनाउँछ। यसकारण रुपियाँ पैसाको लालच नै सबै किसिमका खराबीको जड हो। रुपियाँ पैसा खराब होइन, तर रुपियाँ पैसाप्रतिको लालच चाहिँ खराबीको जड हो। रुपियाँ पैसाको लालच परेर धेरै विश्वासी र अगुवाहरू विश्वासबाट कुमार्गतिर लागेका छन् लालचको कारणले गर्दा। सोझा साझा विश्वासीहरूलाई प्रलोभन देखाएर, सोझा साझा विश्वासीहरूलाई विभिन्न कुराहरूका के अरे गलत आशाहरू देखाएर के गर्ने गर्छन्? उनीहरूले बिल्डिङ ठडिआएका छन्। देख्दै हुनुहुन्छ? कसैले कोही कुनै दिन असल के अरे तरिकाले वचन प्रचार गरिराखेका थिए, लालचको कारणले गर्दाखेरि उनीहरूले के गर्न सुरु गरे? गलत तरिकाले वचन प्रचार गर्न सुरु गरे। लालचले विश्वासीहरू मात्रै होइन, अगुवाहरू पनि नष्ट भएका छन्। थाहा छ ती अगुवाहरूको के हुन्छ? लालची अगुवाहरूको के हुन्छ थाहा छ तपाईँहरूलाई? उनीहरू स्वर्गमा जान्छन् भन्दा नचेताउनु होला यदि पश्चाताप गरेर फर्केनन् र त्यो जुन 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 त्यो सम्पत्तिको लालचमा डुबेर चाहिँ सम्पत्ति भेला गरेका छन् नि, यदि त्यो सम्पत्ति खर्च गरेर परमेश्वरको राज्य के अरे स्थापित गरेनन् भनेदेखि उनीहरू स्वर्ग जान्छन् भन्ने नसोच्नु होला। यदि पश्चाताप गरेर फर्के भनेदेखि यस लालच खतरनाक कुरा हो। त्यसैले विश्वासीहरूले लालचदेखि अति नै होसियार रहनुपर्छ। लालचको चौथो प्रभाव, एकछिन के अरे मसँग रहनु होला, लगभग लगभग हामी अन्त्यमा आइपुग्यौँ। लालचले विश्वासीलाई परमेश्वरको महिमा गर्नबाट विस्थापित गर्छ। हेर्नु है त, परमेश्वरले हामीलाई उहाँको महिमा र सेवाको निम्ति उद्धार गर्नुभएको, सृष्टि गर्नुभएको, यो संसारमा ल्याउनु भएको के को लागि? उहाँको सेवा, उहाँको महिमा गर्नको निम्ति। हेर्नु है त, जब लालचलाई हामी आफूलाई नियन्त्रण गर्न अनुमति दिन्छौँ तब हामी परमेश्वरको महिमा, आदर, प्रशंसा गर्दै जीवन जिउनुको सट्टा स्वार्थी लालचको लागि जीवन जिउन सुरु गर्छौँ। लालचले हामी र परमेश्वर अनि हामी र आफ्ना छिमेकी बीचको सम्बन्धलाई बिगार्ने काम गर्छ। लालचको पाँचौं प्रभाव, लालचले बेइमानी र शोषणलाई प्रोत्साहित गर्छ।
सो तपाईहरुलाई थाहा छ यो के अरे प्रस्पेरिटी गस्पल भन्छ। एउटा गस्पल के अरे प्रचार गर्ने मानिसहरू छन् जसलाई प्रस्पेरिटी गस्पल भनिन्छ। प्रस्पेरिटी गस्पललाई चाहिँ तीनवटा कुरामा विभाजित गरेको छ है। प्रस्पेरिटी गस्पल के अरे प्रस्पेरिटी प्रचार गर्नेहरूले कहिले पनि पापको कुरा गर्दैन, कहिले पनि पश्चातापको कुरा गर्दैन। उनीहरूको ध्यान मानिसहरूलाई उनीहरूले एउटै कुरामा ध्यान आकर्षण गराएका हुन्छन् कि परमेश्वरमा आइस भनेदेखि त धनी हुन्छस्। अनि उनीहरूले स्वास्थ्यलाई फोकस गर्छन्, परमेश्वरमा आइस भने त निको हुन्छस्। प्रस्पेरिटी गस्पल, प्रस्पेरिटी प्रचार, ओके,
यसले उन्नति कुरा मात्रै गर्छ।
या जसले चाहिँ उन्नतिको कुरा मात्रै गर्छ।
अगम वक्ताहरूले।
न प्रस्पेरिटी पिक्चरहरू धेरै छन् नेपालमा। ओके, बसेर कुरा गरौँला। सो यिनीहरूको चाहिँ यिनीहरूले प्रचार गर्ने के अरे वचनमा के हुन्छ त भन्नुहुन्छ भने लालच लुकेको हुन्छ। किनभनेदेखि यदि मैले मानिसहरूलाई आकर्षित गरिनँ भनेदेखि उनीहरूबाट मैले पैसा थुत्न पाउँदिनँ। सो मैले पश्चातापको कुरा गरेँ भने खासै मान्छेलाई मन पर्दैन, पापको कुरा गरेँ भने मान्छेलाई मन पर्दैन, मान्छेले रुचाउँदैन। सो उनीहरूले पापलाई पश्चातापलाई कहिल्यै पनि प्रचार गर्दैन। हेर्नु है त। सो लालचले बेइमानी र शोषणलाई प्रोत्साहित गर्छ। लालची मानिसले प्राय अरूलाई धोका दिएर, ठगेर वा शोषण गरेर धन सम्पत्ति कमाउने गर्दछ। तपाईहरुले देख्नु भएको होला, भर्खरै एउटा के अरे नेपालको एउटा न्युज आएको छ, पास्टरलाई आरोप लगाइएको छ कि उनीहरूले विश्वासीलाई लुटेर काठमाडौँमा बिल्डिङ ठहरायो भनेर।
दुईटा पासवर्डहरू दुईटा श्रीमतीको नाममा जग्गा आदि आदि गरेर चर्चै मात्रै।
या देख्दै हुनुहुन्छ, यस लालच जड के हो त भन्नुहुन्छ भने लालच। यसर्थ लालचले हाम्रो विश्वासलाई नष्ट गर्छ। हामी परमेश्वर अनि त्यहाँबाट हामी र के अरे आफ्ना छिमेकीहरूको सम्बन्धमा क्षति पुर्याउँछ। किनकि जब हामी लालची हुन्छौँ तब हामीहरूले मानिसलाई सहयोग गर्दैनौँ, हामी दयालु हुन छोडिदिन्छौँ। किनकि लालचले यो धनी मानिसले जस्तो आफूलाई मात्रै ध्यान दिने गर्दछ। किनभने लालची मानिसहरू अरूको आवश्यकता भन्दा आफ्ना लालची इच्छा पुरा गर्ने कुराहरूलाई प्राथमिकता दिन्छ। मलाई चाहिएको छ, मलाई चाहिएको छ, मलाई चाहिएको छ। यसकारण लालची मानिसहरू दुखी, गरिब, असहाय, भोका र नाङ्गाहरूलाई प्रेम देखाउन र हेरचाह गर्ने काममा यो धनी मानिस चाहिँ लालची, कठोर, निर्दयी हुन्छ। त्यसैले याकुबको पुस्तकलाई हेरौँ, याकुब 4 अध्यायको 1 देखि 2 पद। तिमीहरूका बीचमा लडाइँ र झगडा कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् अथवा लालचबाट आएका होइनन्? राइट, नेक्स्ट। तिमीहरू इच्छा त गर्छौ तर तिमीहरू पाउँदैनौ, तिमीहरू हत्या गर्छौ र लोभ गर्छौ तर पाउन सक्दैनौ, तिमीहरू झगडा गर्छौ र लडाइँ गर्छौ, तिमीहरूसित हुँदैन, किनभने तिमीहरू परमेश्वर माग्दैनौ। अनि अर्को पदमा हामीहरूले गएर हेऱ्यौँ भनेदेखि उनले के भन्छन्, तिमीहरू माग्न त माग्छौ तर आफ्नो स्वार्थ, आफ्नो लालच पुरा गर्न माग्छौ, त्यसैले पाउँदैन। परमेश्वरले हामीहरूलाई त्यही कुराहरू दिनुहुन्छ जुन आवश्यकता छ। यदि हामी परमेश्वरको महिमाको लागि कुनै कुरा माग्छौँ भने परमेश्वरले कहिले पनि रोक्नुहुन्न। यो धनी मानिसलाई झैँ जब लालचले विश्वासीलाई आफ्नो नियन्त्रणमा लिन्छ तब हामी आफूसित भएको आफ्नो स्रोत र साधन, समय र आफूसित भएका वरदानहरू प्रयोग गरेर परमेश्वरको सेवा गर्न, महिमा र आदर गर्न सक्दैनौँ। एकछिनको लागि सोच्नुहोस् न, लालच कति खतरनाक हुन्छ भन्ने कुरा हामीलाई अन्यथा नलिनु होला। ओके, म लालचको बारेमा कुरो गर्दैछु। हामीहरूलाई आइफोन किन्न गाह्रो हुँदैन है, 5-6 हजार रुपियाँ हालेर पनि हामी किन्न सक्छौँ, हो किन भन्नु त? अथवा हामीहरूलाई अहिले लेटेस्ट आएको एन्ड्रोइड किन्न हामीहरूलाई गाह्रो हुँदैन, 3,000 4,000 रुपियाँ हालेर त्यो पनि किन्न सक्छौँ। तर सोच्नुहोस् न, जब परमेश्वरको सेवा गर्ने कुरा आउँछ, जब हामीहरूले आफ्नो दशंश र भेटीहरू दिने कुरा आउँछ, हाम्रो हातमा पसिना आउँछ। किनकि हामीहरूलाई त्यो फोन यति लालची छ कि 6,000 रुपियाँ फ्याँक्न हामीहरूलाई गाह्रो हुँदैन। तर परमेश्वरको राज्य हामीहरूको लागि त्यति लालची छैन, हामी आफ्नो दशंश र भेटी दिन हात कमाउँछौँ। देख्दै हुनुहुन्छ कसरी हामीहरूलाई विस्थापित गर्छ परमेश्वरको राज्यको काम गर्नको लागि, परमेश्वर सेवा गर्नको लागि, गरिब दुखीहरूलाई हेर्ने कुराहरू गर्नको लागि, सहयोग गर्ने कुराहरू गर्नको लागि। खतरनाक। यो धनी मानिस जस्तो लालचको पुजारी, यो धनी मानिस चाहिँ लालचको नियन्त्रण फँसेका विश्वासीहरूले दुखी, गरिब, असहाय, भोका र नाङ्गाहरूलाई प्रेम र दया देखाउन, उनीहरूको हेरचाह गर्न, आफूसित भएका भौतिक कुराहरू उनीहरूसित बाँड्न सक्दैन, किनकि उनीहरूलाई लालचले आफ्नो नियन्त्रणमा राखेको हुन्छ। जसको परिणाम भनेको हामी परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्न र आफ्ना छिमेकीहरूलाई आफैलाई चाहिँ प्रेम गर्न चुक्छौँ। Next slide. तिनले भने, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा समझले, आफ्नो सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफैले जस्तो प्रेम गर। सो लालचले हामीलाई दुईटै कुराबाट विस्थापित गराउँछ। लालचको अन्तिम प्रभाव, लालची मानिस परमेश्वर बिना जीवन जिउँछ र परमेश्वर बिनै मर्छ। हेर्नु है त, यद्यपि यो लालची मानिस झैँ मानिस यो संसारमा जब धनी हुन्छ, धन सम्पत्तिको के अरे धनी देख्छौँ हामी, तर यो संसारमा मानिस जति नै धनी भए पनि अर्को संसारमा दयनीय गरिब बन्नेछ, किनकि यहाँको सम्पत्ति त लिएर जान पाउँदैन नि उसले त्यहाँ, होइन? हामी जब संसारका धनी मानिसहरूलाई हेर्छौँ तब उनीहरूले जीवन इन्जोय गरेको देख्छौँ। हामीहरूलाई पनि लाग्छ, वा म पनि यस्तै धनी हुन पाए त म पनि यसरी नै इन्जोय गर्ने थिएँ होला है। यो धनी मानिसले पनि टन्न धन सम्पत्ति थुपारेर लामो समयसम्म सुख चैनसँग बस्छु, खान्छु, पिउँछु र मोज गर्छु भनेर सपना देखेको थियो, होइन? 16 र 19 पदमा हेर्नु त, 16 देखि 19 पदमा त्यही भनेको छ नि उसले, तँसँग टन्नै छ है। 19 पदमा हेर्नुहोस्, अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुपारिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। तर येशू प्रभुले यो धनी मानिसलाई हेरेर उसले सोचेको झैँ लामो समयसम्म सुख चैनसित बसेको, सुख चैनसँग खाएको पिएको र मोज गरेको देख्नु भएन। 20 पदमा हेर्नुहोस् के भयो। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तपाईँ र मेरो प्राण तपाईँ र मेरो नियन्त्रणमा छ? हाम्रो प्राण परमेश्वरको हुकुममा छ। बिचराले सपना त देखेको थियो लामो समयसँग के अरे मस्ती गरेर खाने, तर ख्रीष्ट येशूले चाहिँ उसको मृत्यु उसको दैलामा देख्नुभयो। लालची धनी मानिसको मृत्यु आएको येशूले देख्नुभयो। यो धनी लालची मानिसले जीवन र मृत्युको दुवै कुरालाई गलत तरिकाले बुझेको हामी पाउँछौँ। मृत्यु धेरै टाढा छ भनेर उसले सोचेको थियो, धेरै वर्ष इन्जोय गर्छु भन्ने सोचेको थियो, तर बिचरालाई थाहै थिएन मृत्यु त उसको ढोकैमा पो रहेछ।
राति बिचरासँग भएको सबै कुरा छोडेर जानुपर्ने अवस्था भयो। धन सम्पत्तिले मानिसलाई जीवित राख्न सक्दैन प्रिय। हामी परमेश्वरको अनुग्रहद्वारा जीवित रहन्छौँ, परमेश्वरको कृपाद्वारा जीवित रहन्छौँ। प्रियहरू, आज तपाईँ र म यहाँ छौँ, परमेश्वरको वरदान। जीवन र मृत्यु परमेश्वरको हुकुममा छ। जसले परमेश्वरभन्दा माथि आफ्नो धन सम्पत्तिलाई प्राथमिकता दिन्छ र आफ्नो सम्पत्तिमाथि, धन सम्पत्तिमाथि जीवनको खोजी गर्छ, परमेश्वरको दृष्टिमा त्यो मानिस सबैभन्दा मूर्ख मानिस हो। संसारिक कुराहरूमा जीवन खोज्ने मानिस भनेको परमेश्वरको नजरमा सबैभन्दा मूर्ख मानिस हो। किनकि जीवन संसारिक कुराहरूमा पाइँदैन, जीवन परमेश्वरमा मात्रै पाइन्छ। आउनुहोस्, अन्तिममा तपाईँहरूलाई केही प्रश्न सोधौँ। कतै तपाईँ र म पनि आफ्नो धन सम्पत्तिमाथि जीवन खोज्ने यो धनी मानिस जस्तै मूर्ख त छैन? कतै हामीहरूले पनि धन सम्पत्तिलाई परमेश्वर बनाइरहेका त छैनौँ? परमेश्वरको दृष्टिमा धनी हुनु भनेको के हो? परमेश्वरको दृष्टिमा कसरी धनी हुन सकिन्छ? तपाईँ परमेश्वरको दृष्टिमा धनी हुनुहुन्छ कि गरिब हुनुहुन्छ? किनकि यहाँनिर हेर्नुहोस् 21 पदमा, आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने तर परमेश्वरको दृष्टिमा धनी नहुने मान्छेको अवस्था यस्तो हुनुहुन्छ। सो तपाईँ परमेश्वरको दृष्टिमा धनी हुनुहुन्छ कि गरिब? परमेश्वरको दृष्टिमा ज्ञानी बुद्धिजीवी हुनुहुन्छ कि मूर्ख? परमेश्वरको दृष्टिमा धनी हुनुको लागि प्रथम यो चाहिँ व्यावहारिक कुराहरू गर्दैछु, हामीहरूले सिक्ने, आजको उसबाट सिक्ने पाठ। प्रथम, प्रत्येक दिन बिहान उठेर उहाँले हामीलाई जीवित राखेर जीवनको उपहार दिनुभएको लागि धन्यवादी र कृतज्ञ हुनुपर्छ। हामीले पहिलो घुँडा हामीहरूले टिकटकसँग के अरे टेक्ने होइन, फेसबुकसँग टेक्ने होइन, म्यासेजसँग टेक्ने होइन, हाम्रो गेमसँग टेक्ने होइन। पहिलो घुँडा बिहान उठेर पहिले हाम्रा परमेश्वरको अगाडि टेक्ने हो। दिन परमेश्वरद्वारा सुरु हुनुपर्दछ। अन्त्य, दिनको अन्त्य परमेश्वरमा अन्त्य हुनुपर्दछ। सो धन्यवाद दिएर हामी दिन सुरु गर्छौँ, धन्यवाद दिएर सुत्छौँ। भोलि त कसलाई थाहा छ है? सो हाम्रो पहिलो प्राथमिकता परमेश्वर हुनुपर्छ। हामीहरूले परमेश्वरप्रति धन्यवादी र आभारी हुन सिक्नुपर्छ। हामी आज जीवित छौँ, यो परमेश्वरको अनुग्रह कृपाबाट पाएको अमूल्य जीवन र समयको उपहार हो। यो जीवनलाई उहाँको महिमा हुने काममा लगानी गर्नुपर्छ है। सो हामी यहाँ भेला भएका छौँ परमेश्वरको महिमा गर्न। What's a wonderful thing. यो जुन समय तपाईँ र मैले परमेश्वरको महिमाको निम्ति दिएका छौँ, जुन वचन सुन्नको निम्ति दिएका छौँ, यो कुरा तपाईँबाट कसैले पनि खोज्न सक्दैन। यो भनेको सबैभन्दा असल कुरा हो। तपाईँ आज जुन कुरो रोजेर यहाँ हुनुहुन्छ, त्यो तपाईँको जीवनको, आज दिनभरिको जीवनको एउटा सबैभन्दा अमूल्य भाग हो। सो परमेश्वरको दृष्टिमा जब हामी चाहिँ उहाँको महिमा गर्छौँ र हामीहरूको जीवनलाई चाहिँ उहाँको महिमाको लागि लगानी गर्छौँ, अनि परमेश्वरको दृष्टिमा हामी धनी हुन्छौँ। दोस्रो, हामीसँग भएका वरदानहरू मण्डली निर्माण गर्ने कार्यमा लगानी गर्नुपर्छ। हामीसँग भएका सिप र कलाहरू लगानी गरेर परमेश्वरको सेवा गर्नुपर्छ। जे पनि सिप र कलाहरू छन्, ख्रीष्टको शरीर प्रगति गर्ने कार्यहरूमा हाम्रा वरदान, सिप र कलाहरू लालची नभई लगानी गर्नुपर्छ। अनि हामी के हुन्छौँ? परमेश्वरको दृष्टिमा धनी मानिन्छौँ है। तेस्रो, हामीसँग भएका भौतिक स्रोत र साधनहरू, चाहे त्यो पैसा होस्, चाहे शारीरिक सहयोग होस्, जुनसुकै, चाहे कपडा होस्, राइट, हामीहरूले के गर्नुपर्ने हुन्छ? भौतिक स्रोत र साधनहरू दुखी, गरिब, असहायसित बाँड्नुपर्छ। भएको भौतिक स्रोत र साधनहरू, चाहे पैसा होस्, खानेकुरा होस्, लाउने कपडा होस्, यी स्रोत र साधनहरू प्रयोग गरी खाँचोमा परेकाहरूको हेरचाह गर्नुपर्छ। सो ती काम हामी फिजिकली गर्न सक्दैनौँ। त्यसै कारणले गर्दाखेरि हामी प्रत्येक महिना के गर्छौँ, मण्डलीलाई दशांश र के अरे दशांश दिन्छौँ र त्यसबाट चाहिँ मण्डलीले काम गर्ने गर्छ। त्यसै है। जब हामी हाम्रा स्रोत र साधनहरू प्रयोग गरेर परमेश्वरको राज्य स्थापना गर्नको लागि प्रयोग गर्छौँ र आफ्नो छिमेकीलाई आफैले जस्तो प्रेम गर्न ती कुराहरू प्रयोग गर्छौँ, अनि परमेश्वरको नजरमा, दृष्टिमा हामी धनी मानिन्छौँ। जब हामी कार्यहरू गर्छौँ तब हामीलाई लालचले नियन्त्रण गर्नुको साटो लालचलाई हामीहरूले के गर्छौँ, नियन्त्रण गर्छौँ। हामी लालचको गुलामीबाट स्वतन्त्र हुन्छौँ परमेश्वरको सेवा गर्नको निम्ति। जब हामी लालचदेखि स्वतन्त्र भएर परमेश्वरको सेवालाई पहिलो प्राथमिकता राख्छौँ र हामीसँग भएका सबै थोकहरूले परमेश्वरको सेवा गर्छौँ, तब परमेश्वरको दृष्टिमा तपाईँ र म धनी हुन्छ। आउनुहोस् प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। वास्तवमै तपाईँले हामीलाई धनी तुल्याउनु भएको छ। हामीलाई स्वर्गीयको नागरिक तपाईँले बनाउनु भएको छ। यो संसार त केवल क्षणभरको लागि मात्रै हो। हामी जे कमाउँछौँ ती कमाएका हामीसँग भएका कुराहरू सबै तपाईँबाट आएका हुन्। प्रभु, हामीहरूलाई सांसारिक कुराहरूमा भर पर्न होइन, सांसारिक कुराहरूमा विश्वास राख्न होइन, सांसारिक कुराहरूमा जीवन खोज्न होइन, सांसारिक कुराहरूमा आनन्द खोज्न होइन, तर यी सबै कुराहरू तपाईँमा खोज्न, तपाईँमा विश्वास गर्न, तपाईँमा निर्भर रहन र तपाईँले दिनुभएका कुराहरूद्वारा तपाईँको सेवा गर्न, गरिबहरूको हेरचाह गर्नको निम्ति हामीहरूले ती स्रोत साधनहरू प्रयोग गर्न हामीलाई सहयोग र सहायता गर्नुभएको छ, ताकि आउँदा दिनहरूमा हामीसँग भएका कला, हामीसँग भएका वरदान, हामीसँग भएका सिप, हामीसँग भएको पैसा, हामीसँग भएका कपडा लत्ता, कपडा खानेकुरा, जे जस्ता कुराले पनि हामी गरिब गुरुवाहरूको, दुखीहरूको सहयोग गर्न सक्छौँ, हेरचाह गर्न सक्छौँ। त्यो हेरचाह गर्ने व्यक्ति हामीहरूलाई बनाउनुहोस्, ताकि यो संसारमा रहन्जेलसम्म हामी तपाईँको महिमा गरेर जीवन जिउन सकौँ। पवित्र आत्माद्वारा हामीलाई सहयोग र सहायता गर्नुभएको होस्। यी लालच जस्तो यो खतरनाक स्वभावलाई आफ्नो नियन्त्रणमा राखेर तपाईँलाई प्रेम गर्न, दयालु भएर तपाईँको सेवा गर्न, दयालु भएर आफ्ना छिमेकीलाई प्रेम गर्न हामीहरूलाई सहयोग र सहायता गर्नुभएको होस्, ताकि हामी निर्दयी होइन तर तपाईँका दयालु छोराछोरी हौँ। तपाईँ जस्तै दयालु मानिस छोराछोरी हामीहरूलाई बनाउनुहोस्, ताकि तपाईँको दयाको कारण हामी अरूलाई दया देखाउन सकौँ। जसरी तपाईँले ख्रीष्टद्वारा हामीलाई दया देखाउनु भएको छ, त्यसरी नै हामीहरूले अरूलाई पनि दया देखाउन सकौँ र तपाईँको नाउँको महिमा हुन सकोस्, तपाईँको प्रशंसा होस्, तपाईँको आदर भएको होस्। प्रभु, धन्यवाद छ यो आजको वचनको निम्ति। हामीलाई सिकाउनु भयो, सच्याउनु भयो, कति कुराहरूमा हप्काउनु भयो, कति कुराहरू अर्ती दिनुभयो अनि उपदेश दिनुभयो र धार्मिकतामा तालिम दिनुभयो। प्रभु, त्यसको निम्ति तपाईँलाई धन्यवाद। सबै आदर, भक्ति, महिमा तपाईँलाई नै। बिन्ती प्रार्थना हामी तपाईँको चरणमा तपाईँको पुत्र येशू प्रभुद्वारा ल्याउँदछौँ, ग्रहण गर्नुहोस् येशू प्रभुको नाउँमा। आमेन। जय मसीह।